मिहिनेत गरेर काम गर्ने मान्छे हो। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छन् नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर एउटा काम सुरु गर्नुभएको छ।
हजुर, हाम्रो दरबार मार्गमा पनि छ।
हाम्रो अहिले जुन सुरु गर्नुभएको छ यहाँदेखि दरबार मार्ग हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्,
Thank you मामा।
होइन, रौतहटसम्म पुगोस्, होइन होइन, उनले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन, गरिबसँग अगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ।
हजुर, हामीले प्लानिङ गरिरहेको छौँ रौतहटमा। हजुर,
त्यो इच्छा पनि एलिजा भान्जीको सब पुरा होस् र ऋषिजीको पुरा होस्।
thank you.
मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने, मैले देखेको छु ऋषिजीको पीडा, ऋषिजीले कसरी दुःख गरेको छ। त्यतिखेर यो क्यामेरा थिएन नि, ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको, कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, यहाँ मासतिर कालिका स्थान छ नि, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा।
हो।
अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो, होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन। 52बाट जनयुद्ध सुरु भयो, 62मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ। स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि, अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खर मात्रै म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फसेको मान्छेको लागि, 3जना मान्छे उहाँ पुगेको छ। अनि त्यो कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ, भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भनेको, गणेश कार्की भनेको को हो? गणेश मोरङतिन होइन, अर्को गणेश के भन्ने, यता गणेश पराजुली, गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरेको अरे, फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङटन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ नि गणेश पराजुलीसँग याचना गरेको, भेट भएन। ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो, यहाँबाट नभएर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरिरहेछ भन्दाखेरि यहाँ भयभरका भान्जी, यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बेत बसेका महिला हुन्छन् नि, बेत बसेका महिला नि राखेर मुख छाडिन्जेल पनि मुख छाड्ने, ए उहाँलाई काम गर्न नदिने, के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै। त राम्रो काम गरेन हामी सहयोग गरिहाल्छौँ, होइन? मान्छेले राम्रो काम गरेको छ नि, सहयोग गर्न आइयो, होइन?
हजुर हजुर, हो नि, हो नि।
गरेन, लगानी गरेर गर, मान्छेलाई रोजगारी देऊ, होइन? त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने, अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि, श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति दिएर।
केही छ भनेदेखि सोध्नुहोस्।
कफी लिनुभयो कि भएन? यहाँको के
भान्जीको हातबाट कफी नखाने आज तपाईँले,
होइन कफी खाने अहिले एकछिनमा खाने
मामालाई कफी नखुवाउनु तपाईँले, फिर्तै फर्काउने हो आज।
ओ आउँदैछ।
होइन, कफी खाने।
खुवाउँछु नि, किन नखुवाउनु?
तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, अखाद्य रहेछ, खान योग्य रहेनछ भन्ने।
लाली चाउचाउ, करेन्ट चाउचाउ,
त्यही करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई, चुनावको बेलामा कहाँ कहाँ के के गरे
त्यो त मालपानी हो नि त,
मालपानी
हो?
मालपानी।
मालपानी मलाई थाहा छ, तपाईँले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकदारलाई ल्याएर, ठेकदारलाई पक्रेर ल्याएर गरे नि, दुईवटा ठेकदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन्।
ए
ठेकदारलाई, व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके।
तपाईँको हकमा चाहिँ के छ त अनि?
सबै मालपानी हो।
यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या देश।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानुभएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानुभएको थिएन। विशेष गरी होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै
भने स्वादै थाहा नपाइकन बन्द हुने भयो।
होइन, खै मैले त खाएको छुइनँ।
फेभरेट हो।
छैन।
खानु भएको छैन तपाईँले?
प्रसादज्यू, अब देशले नीति होइन तथा कार्यक्रम प्रस्तुत गरिसक्यो, संसदले पास गरिसक्यो, यो विषयमा पनि जाउँ।
एलिजाजीको पनि प्रतिक्रिया पाऊँ, दुर्गाजीको पनि प्रतिक्रिया पाऊँ।
केमा, के विषयमा?
अब सदनबाट नीति तथा कार्यक्रम पास भयो, के छ यो विषयमा?
अब स्टार बसको कुरा गरौँ, यो के अरे।
होइन, अब यस्तो छ, नीति तथा कार्यक्रम त यस्तो छ, यो सरकारको नीति तथा कार्यक्रम भयो। सरकार भनेको कसको भने बालन सरकार, बालनजीको हो। बालनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो,
मालबजार?
क्लियर। मालबजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन, अब के भयो त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन।
कस्तो मालबजार भनेको?
पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैका कपाल यसरी पाटा मुडेका छन्,
भाले जस्तो छन् होइन कपाल?
कोही भालेको।
भाले डन।
भाले डन, भाले डन।
यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अब राष्ट्रपतिले गरेको नीति तथा कार्यक्रममा बालनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो हेडेक हुन्छ भनेर राष्ट्रिय सभाले पनि पास गरिदियो होइन।
हो।
राष्ट्रिय सभामा के थिए भन्दाखेरि अलिकति अनुभवी थिए, यो आलो ठिटो, यो लफडा नगरौँ, बरु पास गरिदिउँ, विवाद नल्याउँ भनेर उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन् भने दुईटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भएन नि, त्यो बजेट ल्याउनु पर्यो त्यो पुरा गर्नलाई होइन। बजेट पछाडि 100 दिन पुगेका दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
होइन, यो नीति तथा कार्यक्रमको कुरो चाहिँ किशोर
जस्तो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेही हुनुपर्ने कुरामा नि अलिकति
मैले तपाईँलाई एउटा कुरा भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज, मैले त्यतिखेरै भनेको होइन।
भोट त फेरि भोट त जनताले नै हालेको,
होइन, भोट जनताले हाले कसले हाले त्यो हामीलाई पनि थाहा छ कि सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खस्यो? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो?
कसले हाल्यो त भोट?
भोट हाल्ने यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो?
कहाँबाट आयो बाक्सामा त्यत्रो भोट भन्नु त?
त्यो झरेको मत
कसले हाल्यो?
जतिले हाले हाल्न त हाले नि,
होइन, जतिले हाले तर भोट जति खस्नु पर्थ्यो नि खसेन, त्यति बुझ्नु न कुरो।
अब
खगेन्द्र सुनारलाई भन्छु चस्मा लगाएर भन्नुभयो, कालो चस्मा लाउने, अनुहारभन्दा पनि ठुलो चस्मा लाउने भनेर भन्नुभयो। त्यही कुरा मैले खगेन्द्र सुनारलाई भने, तपाईँलाई त दुर्गा प्रसाईले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10 चोटि क्वेसन त्यो रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन। भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछ। तपाईँले त्यो बन्या हो।
त्यस्तो होइन, के छ अरे भन्दाखेरि अहिले अहिले यस्तो
खगेन्द्र सुनारले पनि स्किप गर्नुभयो तपाईँको।
पाइहाल्छ,
उहाँ के हो कसो हो त्यो छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले, बम्बईको एक्लैले नि भारत हल्लाएर बसेको थियो नि, नेपालको पनि दुर्गा प्रसाईं त्यही नै हो।
त्यस्तै हो ल।
तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु।
हिँड्नुहोस् न, उनीहरूको प्रधानमन्त्री बाटोमा म हिँड्छु यत्तिकै।
उहाँले चाहिँ दुर्गा प्रसाईलाई टिप्पणी गर्न चाहन्न भने
ए त्यो फोकटे कुरा हो,
जस्तो नि दुर्गा प्रसाईज्यू, अहिले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ होइन, के छ यो?
संसदीय छानबिन
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि राजसभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो?
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
किन किन आउनुपर्छ सुदन गुरुङ नै?
फेरि दुर्गा प्रसाईलाई पनि यो सुदन गुरुङै आए जस्तो आयो हुन्थ्यो जस्तो लागेको छ।
के अरे सुदन गुरुङै आउनुपर्छ।
सुदन गुरुङै आयो हुन्थ्यो किन त, किन दाजु सुदन गुरुङै किन चाहियो?
होइन, सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ।
सुदन गुरुङ आयो भने दुर्गा प्रसाईको एजेन्डा उनले कार्यान्वयन गर्छन्।
प्रसाईज्यू, अब यो स्टार बोसको कफी खान बाँकी नै छ, भान्जीको हातको। एउटा प्रश्न राख्नु पऱ्यो
आइहाल्छ नि त यार,
अब कफी ल्याउँ।
यो अन्तर्राष्ट्रिय
एकछिन एकछिन कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है। कफी खानु ल्याउनु न बनाउनु।
केही बुझिएन पुरा के लिम्पिया मैले अस्ति हेलो
कफी बनाएर
सुन्नु, अब एउटा प्रसङ्ग बताइदिनुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणलाई कसरी लिनु भएको छ तपाईँले भन्नुहोस् त?
देशको राष्ट्रियताको लागि बोल्न मिल्दैन साथीहरू, तपाईँको क्यामेरा केका लागि?
ल एकछिन यहाँ सुन्नुहोस्,
नागरिक होइन, यो कुरा नगर्नुहोस् न यार, प्लिज।
हुन्छ हुन्छ हजुर।
तपाईँ भन्नुहोस्,
मैले अस्ति एउटा कुरो, मैले अस्ति यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नु न, यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाईं हो।
तपाईँ पनि यो देशको नागरिक हो।
किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस् सुन्नुहोस्, लिपुलेख लिम्पियाधुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्ड्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्ड्याएको? बालेनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि, नेपाली सेनालाई बालेन सरकारले लिम्पियाधुरा लिपुलेखमा पठाउनु पर्ने, धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के हो भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालेनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्पियाधुरा लिपुलेख पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हुँ, हो कि होइन? ग्रेटर नेपालको लागि कहिले निस्किने? म पनि निस्किन्छु, निस्क्यौँ त, म निस्किन तयार। मैले अघि भने न, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्पियाधुरा लिपुलेख कहिले फर्काउने? ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त, अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालेनजी तपाईँको हो, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए,
फर्काएर पठाए।
थर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ त्यो आइसक्यो त,
यो त नयाँ कुरा आयो त,
भनेको
सत्य हो।
सत्य हो यो कुरा?
तपाईँलाई चाइनिज एम्बेसीले यो कुरा बतायो
होइन, मैले यो कुरा मैले अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको। यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान भयो, इरानमा मिलाइदिनु प्रभु भनेर चाहिँ नि भन्यो ट्रम्पले।
ट्रम्पले।
ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्, नम्बर एक। नम्बर दुई कुरा हेर्नुहोस् है, एक लिन जानु पर्थ्यो गएनन्, दुई पुर्याउन जानु पर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले, र इरान अहिले अमेरिकालाई घाँडो भयो भइसकेपछि त्यहाँबाट कसरी पन्सिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो, ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो, चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछन् कि रहन्छन्? हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छन्, हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ।
इतिहास हेर्दाखेरि प्रशस्त सम्मान भेटिए नेपालले, सीमावीरहरूले राखिरहनु भएको छ। अब यो भारतले शक्तिका भरमा नेपाललाई साँच्चीकै के ज्यादै बाँकी हो?
होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ।
यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।
कफी